नमस्ते guys, welcome to my another vlog. आजको भ्लगको सुरुवात चाहिँ सुबेदारगञ्ज रेलवे स्टेसन प्रयागराजबाट सुरु भइरहेछ। हामी चाहिँ अब यहाँबाट माता वैष्णो देवीको लागि ट्रेन लिँदैछौँ। हाम्रो ट्रेन चाहिँ यहाँ स्टेसनमा आएर लागिसकेको छ। भर्खरै 10 मिनट जति भयो हामी पनि स्टेसनमा आएर बसेको। त्यो त आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हाम्रो ट्रेन चाहिँ स्टेसनबाट निक्लिसकेको छ। ठ्याक्कै 10 बजेर 35 मिनटमा निक्लेको थियो। त्यतिखेर चाहिँ हामी यहाँ अर्कै के गफ गरेर बसिरहेको थियौँ र मैले भिडियो बनाउन पाइनँ। ट्रेन चाहिँ आफ्नै रफ्तारमा अघि बढिसकेको छ। यसले चाहिँ हामीलाई भोलि बिहान 9 बजेर 15 मिनट जाँदाखेरि माता वैष्णो देवी कटरा लगेर छोड्छ। चाहिँ हामी फतेहपुर भन्ने जङ्सन आइपुगेको छ। 11 बजेर 58 मिनट गइसकेको छ टाइम चाहिँ। फतेहपुर रेलवे स्टेसन। हाम्रो चाहिँ यात्रा जारी छ। बिहान केही पनि नखाइकन हिँडेको हुनाले खानेकुरा खोजेको। यहाँ त कस्तो कुनै एउटा ठुलो स्टेसन छैन, सानो सानो यत्रो यत्रो स्टेसनमा रोक्दै लिएर आउँछ। चिप्सहरू के के लिएर आएको, यस्तो मलाई सबै डुप्लिकेट के के परिरहेछ, कम्पनी अर्कै अर्कै। पिरिन्ती के हो यो? पिर्नीति, पर्नीति, ए नै छैन नि त, ए हुनु परेन, पिरिनीति भएन यो त।
यो पनि इन्डियाको नम्बर 1 हो।
स्वादमै नम्बर 1 हौ।
स्वाद त सबै नम्बर 1।
अर्को बिकानो अरे के के हो, यस्तो जे पाए त्यही भेटिरहेछ खानेकुरा पनि। बिहान केही नखाइकन हिँड्यो, बिहानै थियो भनेर। यता त केही पनि भेट्दैन बाटोमा। हामी चाहिँ दिल्ली छेउछाउ आइपुगेको छौँ, अलीगढ जङ्सन आइपुगेको छु। बाहिर पुरै अँध्यारो भइसकेको छ। अब चाहिँ बसेर हल्ला गरेर गर्दा यो टाइम पास चाहिँ राम्रै भइरहेछ, गफ गरेर बस्दा बस्दा।
ठिकै छ।
अब यहाँबाट 3 घन्टामा चाहिँ हामी दिल्ली पुग्छौँ। लगभग 8देखि 8:30 बजेको टाइम छ हाम्रो दिल्ली पुग्ने चाहिँ। यो दुइटा कति हल्ला गर्दो रहेछ हौ। अहिले चाहिँ हामी दिल्ली आइपुगेको छौँ। दिल्लीको जाम यस्तो छ, बाफ्रे, यो गाडीहरू कहिले घर पुग्छन् यसरी त। कुन एरियामा रहेछ र? हामी पनि दिल्ली त बस्थ्यौँ यस्तो, तर हामी मेट्रोमा घुम्छौँ नि त। यस्तो जाम छ बाफ। जाम देखेर छक्क परेँ। अहिले त अलिकति अगाडि कटिसकेको छौँ हामी। फाइनल्ली दिल्ली आइपुगेको छ। अब यहाँबाट अझै 600 किलोमिटर जति हाम्रो वैष्णोदेवीसम्मको यात्रा बाँकी नै छ। यही ट्रेनमा हो जानुपर्ने चाहिँ। यहाँबाट कुनै ट्रेन चेन्ज गर्नुपर्ने छैन। एकैचोटि डाइरेक्ट हामी वैष्णोदेवीसम्म यही ट्रेनमा पुग्छौँ। दिल्ली जङ्सन आइपुगेको छौँ। खाना अर्डर गरेको थियो, खै लिएर आउन आँटेन, कहाँ गयो? पर्खिरहेको छौँ यहाँ बाहिर आएर लिएर आउनु। के हो अरे, हामी बाहिर घुम्दैछौँ, खाना चाहिँ सिटमा पुऱ्याइदियो भने भनेको रहेन रहेछ, छैन रहेछ। हामी बाहिर घुम्दैछौँ। यात्रा रमाइलो छ। बस्दा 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 जे होस् गफ चाहिँ मजाले गरिराखेको छ, हल्ला गरिराखेको छ, आनन्दै भइरहेछ अहिलेसम्म त ठिक छ। अब खानासाना खाने हो, सुत्ने हो। हिजो पनि मजाले सुतेको हुनाले आज खासै निन्द्रा लागेको छैन। यात्रा रमाइलो भइरहेछ। दाजु के छ त, यात्रा कस्तो भइरहेछ तपाईँको फर्स्ट टाइम दिल्ली?
बहुत कुछ।
है, त्यस्तो पनि हुन्छ। आशिषको के छ फोर्थ टाइम दिल्ली? हाम्रो एकजना चाहिँ लिम्का खोज्न गयो, कहाँ गयो थाहा छैन। आज फेरि एकचोटि खानावालाले स्क्याम गरो, रोटी चाहिँ ल्याइदिएन है आज फेरि। छवटा रोटी मगाएको थियो, ल्याइदिएन। दाजु त्यही भएर ग्रेभी मात्रै खाँदै हुनुहुन्छ, यतिकै चाख्दै हुनुहुन्छ। स्क्याम भइरहेछ आज हामी। केटाहरूको फ्राई राइस र पिज्जा चाहिँ आयो, हाम्रो रोटी चाहिँ आएन। त्यस्तै भइरहेछ। कम्प्लेन चाहिँ गरेको छु, हेरौँ अब के गर्छ। अहिले चाहिँ बिहानको 7:30 भएको छ। हामी चाहिँ जम्मूबाट अगाडि लागिसकेको छौँ। यहाँको मौसम चाहिँ एकदमै चिसो चिसो मौसम भइरहेछ। राति यस्तो मजाले सुतियो, खानासाना खाएर लास्ट मजाको निद्रा लाग्यो। रोटी चाहिँ आएन, सब्जी मात्रै खाएको छ खानामा चाहिँ। होइन दाजु?
म है सब्जी मात्रै खाने बिचरा।
म पनि त्यही त सब्जी मात्रै।
ऊ चाख्नेमा।
यो टनेल आएको आइ गर्छ यहाँनिर, फेरि टनेल आयो। फाइनल्ली हामी चाहिँ अब माता वैष्णोदेवी कटरा स्टेसन आइपुगेको छौँ। ट्रेन हाम्रो ठ्याक्कै स्टेसनभित्र इन्टर हुँदैछ। अहिले ट्रेनमै छौँ हामी। मौसम चिसो चिसो, घाम मजाले लागेको छ। यता आयो जस्तो नाम लेखेको ठाउँ चाहिँ, नाम लेखेको हेरेको खास चाहिँ गाजियाबाद हो।
जिल्ला गाजियाबाद।
फाइनल्ली दोस्रोचोटि माता वैष्णोदेवी कटरा रेलवे स्टेसन आइपुगेको छ। अब यहाँबाट हामी बाहिर गएर रुमसुम लिन्छौँ अनि त्यहाँबाट फ्रेस भएर सामानहरू सबै राखेर अझै माथि दर्शनको लागि अघि बढ्छौँ। घाम मस्त लागेको छ, खासै त्यस्तो जाडो मौसम छैन, राम्रो घाम लागिरहेछ। अहिले हिँड्दा त अझै गर्मी नै हुन्छ जस्तो फिल भइरहेछ।